अनि मेरो नाम शान्ति हो। मैले चाहिँ मत्तीको पुस्तकको खण्डबाट लिएको छु। शीर्षक चाहिँ छ सत्यको धन भनेर। अनि मत्ती 6 को 19 र 20 21 पद यतिबाट मात्रै छ। अनि सत्यको धन चाहिँ के रहेछ बुझ्न गइरहेको छु। पढिदिनु सक्नुहुन्छ? 19 को 20 पदसम्म पढिदिनु सक्नुहुन्छ? कसैले पढिदिनु भएको?
आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन।
यहाँ चाहिँ यस्तो लेखिएको छ, हामीलाई धन सम्पत्ति कमाउनु कसलाई मन लाग्दैन? सबैलाई मन लाग्छ। हामी कमाउनु पर्छ अनि कमाउनु पनि पर्छ, तर कमाउनुको व्यस्तमा हामी चाहिँ प्रभुलाई चाहिँ भुल्नु हुँदैन। हामीले चाहिँ धन सम्पत्ति कमाउनु पर्छ, हाम्रो लागि कमाउनु पर्छ। अनि हामी कमाउँदा कमाउँदै हामी कति कुराहरूमा प्रभुको सेवाकाई भुल्न पुग्छौँ। हामी त्यो सेवाकाईमा भुल्न पुग्न हुँदैन। अनि हामी धन सम्पत्ति हाम्रोमा हुन्छ, पैसा हुन्छ, कसैले माग्यो भने पनि हामी छैन भन्ने गर्छौँ, तर त्यो के को लागि? अनि यति मात्रै होइन, हामी यो पृथ्वीमा जति पनि हामी कमाइ लाउँछौँ, त्यो कमाइ लाउँदा पनि हामी कति त्यो कमाइबाट केही कुरा अनि प्रभुको निम्ति दिन पनि भुल्ने गर्छौँ। हामी त्यसरी गर्नु नहुने। अनि जति पनि हामीले पृथ्वीमा हेऱ्यौँ भने हामी जति तुलफुल लाउँछौँ, खेतीपाती लाउँछौँ, त्यो किराले खान्छ। अनि धन सम्पत्ति बेसी कमाइ गर्छौँ र पनि त्यो चोरले चोरिहाल्छ, खिया लागेर जान्छ अनि भनेर भन्दछ। अनि यहाँ 20देखि यता पद पढिदिनु सक्नुहुन्छ, 21सम्म।
किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ।
अनि यहाँ चाहिँ यसो भन्नुभएको छ वचनले, किनभने हामी कमाइ गर्छौँ, त्यो कमाइबाट पनि पहिलो स्थान हामीले प्रभुमा दिनु सक्नुपर्छ। कुनै कुरो पनि हामीले प्रभुमा सम्झेर दिनुपर्छ, या दशांश होस् या भेटी होस्, हामीले प्रभुमा सम्झेर गर्नु पर्दछ भनेर बुझ्न सक्छौँ। हामी यति मात्रै हुँदैन, गाउँमा हामी नोकरी गर्छौँ, नोकरीमा पनि हामी कसैलाई प्रभुको निम्ति या सुसमाचार सुनाउन सक्छौँ, कसै बिमारीको लागि प्रार्थना गरिदिन सक्छौँ, कसै प्रभुदेखि टाढो भएकोलाई अनि सम्झाउन बुझाउन फर्काएर ल्याउने हामीले सम्झाउन सक्ने गर्छौँ। हामीले नोकरी गर्नुपर्छ, काम गर्नुपर्छ, तर प्रभुलाई भुल्नु हुँदैन। अनि हामीले जुन कुरो काम गरे पनि खेतीपातीबाट पनि हामीले त्यहाँबाट पैसा प्रभुलाई दिनु पर्यो, अनि नोकरी चाकरीबाट पनि हामीले दिन सक्नु पर्यो। अनि हामीले त्यसो गर्न पुगेको छ भने त्यो चाहिँ हाम्रो सतीको धन हुनेछ। अनि जहाँ छ हाम्रो धन त्यहीँ हाम्रो मन हुने गर्दछ भन्दै यति नै वचन राख्ने बस्न चाहन्छु। सबैजना।